हेर्न लायकै छैन, कसरी हेर्ने भने क्या?
हेर्दै हेर्नु भएन तपाईँ?
हेर्न लायकै छैन त। फेरि त्यही नाङ्गो शरीर, नाङ्गो जिन्दगी, नाङ्गै सबै नाङ्गै बनाइदिने हो त हाम्रो तीजको ऊ। हाम्रो रीतिरिवाज संस्कार नाङ्गिने हो त, नङ्ग्याउने हो त।
त्यो मोरलहरू त अलिकति गर्ने त।
जुन मान्छेले गाली गरे हुन्छ नि, त्यही मान्छेले चाहिँ बढी लाइक कमेन्ट र सब्सक्राइब गरेर कमेन्ट गरेर हेरेर हुन्छ क्या।
कतिखेर त्यस्तै गीत आउला भनेर बसिरहेको हुन्छ
हो, पर्खेर वेटमा बसिरहेको हुन्छ त्यो मान्छे। यदि हामीले सरकारले नै नाङ्गै नाच, खुल्ला हिँड, नाङ्गो नाच देखा त नङ्गी भनेर सरकारै नाङ्गो भइसक्यो।
बन्द कोठाभित्र, होइन? अब मान्छेले गलत गर्छ अनि सरकारप्रति तपाईँको आक्रोश, फेरि संविधान गरे गरे कालेले बिस्ताराले पोल्यो भन्ने गीत, बोलको गीत।
नाइ मैले उनी बहिनीको इन्टरभ्यू हेरेर इन्टरभ्यूबाटै जवाफ दिएको छु। त्यहाँ धेरै मान्छेले मलाई सकारात्मक चाहिँ कमेन्ट फर्काइदिनु भएको छ। समय मात्रै परिवर्तन हुन्छ, मान्छे परिवर्तन हुँदैन। मान्छे किन परिवर्तन हुँदैन भने मैले मेरी आमाको कोखबाट के सिकेको छु त्यही जान्ने हो नि। मैले पराई देशको छिमेकी मुलुकको अरूले गरेको देखेर फोटोकपी गर्ने मैले होइन नि त। यही जे गर्न नि पाउने, जे बोल्न नि पाउने भन्ने तपाईँको नियमले गर्दा नै हामी विशेष हामी नेपाली छाडा भएका हौँ भने समाजै नाङ्गो भइसक्यो त, संविधान नाङ्गिसक्यो त, सबै चिजले नाङ्गो नै देख्न चाहन्छ त। देशमा केही पनि छैन त, न इतिहास छ, न रीतिरिवाज छ, न संस्कार।
भनेपछि बाहिर बाहिर कराउने, गाली गरे जस्तो गर्ने, हेर्न चाहिँ त्यही गीत हेर्ने हो नेपालीले।
मजाले
दर्शकवृन्द नमस्कार। यतिखेर हामीसँग विशेष संवादको लागि देशमा समसामयिक विषय साथै विसङ्गति र विकृतिको विरुद्धमा आवाज उठाउने राजावादी भनेर चिनिएकी सरिता केसी हुनुहुन्छ। दिदी नमस्ते, स्वागत छ यहाँलाई। सन्चै हुनुहुन्छ?
एकदम ठिक।
कसरी बित्दैछन् दिनहरू
मेरो दिन त यही हो भाइ, सटर खोलेर बसिरहेको छु, चिया पकाउँछु, खुवाउँछु, भाँडा माझ्छु, मेरो दिनचर्या यस्तै छ।
है?
हजुर।
तिज लाग्यो नि तपाईँलाई? तिज लाग्यो कि लागेन?
तिज
अब तिजका गीतहरू बजारमा आइसके।
आइस मलाई कस्तो छ, तिज लाग्दैन भन्ने हुँदैन, मलाई पनि तिज लाग्यो किनकि म पनि महिला हुँ।
हजुर, विशेष गरी नेपाली
तर अहिले 21औं शताब्दीको आधुनिक तिज चाहिँ मलाई लाग्दैन है फेरि।
किन समयअनुसार परिवर्तन हुनु परेन दिदी?
नाइ त्यो होइन, समय मात्रै परिवर्तन हुन्छ, मान्छे परिवर्तन हुँदैन। मान्छे किन परिवर्तन हुँदैन भने मैले मेरी आमाको कोखबाट के सिकेको छु त्यही जान्ने हो नि। मैले पराई देशको छिमेकी मुलुकको अरूले गरेको देखेर फोटोकपी गर्ने मैले होइन नि त।
त्यही लरी लरी लै बरी बरी लै गीत तपाईँले चाहिने हो त?
नाइ अनि के गर्ने, नाङ्गो शरीर, नाङ्गो जिन्दगी, नाङ्गै सबै नाङ्गै बनाइदिने हो त हाम्रो तीजको ऊ। हाम्रो रीतिरिवाज संस्कार नाङ्गिने हो त, नङ्ग्याउने हो त।
त्यो मोरलहरू त अलिकति गर्ने त भयो नि।
मोडलले पनि त्यसरी गर्न मिल्दैन क्या।
हजुर
चाड विशेषको चाडबाडको गीत भनेको चाहिँ देश अनुसार, वेशभूषा अनुसार, इतिहास अनुसार हुनु पर्यो क्या।
हजुर हजुर।
मेरो भनाइ त्यो हो।
त्यसो भए तपाईँ यो आजभोलि आउने तिज गीतप्रति तपाईँको सहमति छैन?
म मान्दै, मलाई दर्शकले गाली गर्नुहोस्, त्यो गीतमा नाच्नेले गाली गर्नुहोस्, त्यो गीतमा गाउनेले गाली गर्नुहोस्, मलाई केही फरक पर्दैन।
हजुर।
बास म मेरो बाउबाजेको इतिहासमा रहन्छु, मलाई बाउबाजेको रीतिरिवाज संस्कार चाहिन्छ। जुन मेरी आमाले मलाई कोखमा लिएर पनि त्यही रीतिरिवाज मानेकी थिइन्, मलाई त्यही रीतिरिवाज मनपर्छ।
तपाईँ एउटा जल्दो बल्दो विषयमा यो विसङ्गति विकृतिहरूको विषयमा बोल्ने एकजना सरिता केसी दिदी हुनुहुन्छ, होइन?
हजुर।
तर कतिपय सङ्घ संस्था पनि त छन् होला नि त। सङ्घ संस्थाले त यो बारेमा त कसैले पनि मुख खोलेको छैन नि त।
नाइ खोल्न सक्ने अहिले यस्तो छ नि त, तपाईँको स्वतन्त्रता भनेर संविधानमा नै लेखेर पठाइदिन्छ जनताको लागि, जसले जे गर्न नि पाउने, जसले जे बोल्न नि पाउने भनेर। तर यही जे गर्न नि पाउने, जे बोल्न नि पाउने भन्ने तपाईँको नियमले गर्दा नै हामी विशेष हामी नेपाली छाडा भएका हौँ। हाम्रो चाहिँ कलाकारमा पनि छाडापन, संस्कृतिमा पनि छाडापन चाहिँ विशेष गरी त संविधानले पनि दिलाइदियो।
संविधानले यसो गर भनेको छ त दिदी भने।
नाइ संविधानले गर नभनेको भए कारवाही किन हुन्छ त? हुँदैन त तिनीहरूलाई। त्यो गीत ब्यान किन हुन्न त? त्यस्ता कलाकारलाई निलम्बित किन गरिन्न त? संविधानमा छैन भने। सरकारले नै नाङ्गै नाच, खुल्ला हिँड, नाङ्गो नाच देखा त नङ्गी भनेर सरकारै नाङ्गो भइसक्यो।
अब मान्छेले गलत गर्छ अनि सरकारप्रति तपाईँको आक्रोश, फेरि संविधानप्रति तपाईँको आक्रोश।
नाइ कानुन संविधान बनाउने को हो त? नियम कानुन बनाउने को हो त?
तपाईँ हामी नै हो नि।
त्यो जनताले बनाइदिएको हो। विशेष नियम कानुन बसाउने त उच्च ओहदामा बस्ने यिनै धारी हुन् नि। तपाईँको जो चाहिँ सत्तामा बस
हिजो संविधान निर्माण हुँदै गर्दाखेरि त तपाईँ हामीसँगै आएका थिए त, घर दैलो कार्यक्रम गर्न आएको थिए त, सुझाव सङ्कलन गर्न। तपाईँ हामीले पनि त सुझाव त दिएका थियौँ त।
नाइ सुझाव सङ्कलनमा म चाहिँ सायद दुर्गम ठाउँको मान्छे भएर सुझाव सङ्कलनमा परिनँ होला, होइन? तर यति साह्रो घर दैलो कार्यक्रममा पनि नेपाल सरकार हिँडेन, जो सत्तामा बसेर भत्ता खाने मात्रै मिलेर बनाएको संविधान हो क्या यो, बुझ्नुभयो नि?
भनेपछि यो गीतहरू अहिले आएका तीजका गीतका नाममा आएका गीतहरू विकृति नै भन्न चाहनुहुन्छ तपाईँ?
एकदम म बिक्री, मैले भने नि, मलाई गाली गर्नुहोस्, मलाई जसुकै कमेन्ट लेख्नुहोस्, जेसुकै मेसेज लेख्नुहोस्, म सत्यको पक्षमा भएको हुनाले मलाई केही पनि फरक पर्दैन, बुझ्नुभयो नि।
हजुर।
म इतिहास, मेरो बाबुबाजेको इतिहास, मेरो आमाको संस्कार मान्ने मान्छे हो, मलाई अरू कुरा केही कुराको पनि मतलब छैन।
तर अलिकति त हेर्नुभयो होला नि दिदी गीतहरू त,
अहिले मैले भने नि, हेर्न लायकै छैन, कसरी हेर्छु भने क्या,
हेर्दै हेर्नु भएन तपाईँ?
हेर्न लायकै छैन त। फेरि त्यही तीजकै गीतहरू कुनै कलाकारले बनाएको गीतहरू फेरि यस्तो मन छुने गीत छ कि गीत सुन्दा पनि आँखाबाट आँसु झर्ने गीत पनि छन् के।
तर त्यो गीत त चल्दैन।
नाङ्गो छ यो भन्ने समाजै नाङ्गो भइसक्यो त, संविधान नाङ्गिसक्यो त, सबै चिजले नाङ्गो नै देख्न चाहन्छ त, देशमा केही पनि छैन त, न इतिहास छ, न रीतिरिवाज छ, न संस्कार।
भनेपछि बाहिर बाहिर कराउने, गाली गरे जस्तो गर्ने, हेर्न चाहिँ त्यही गीत हेर्ने हो नेपालीले।
मजाले मजाले जुन मान्छेले गाली गरे हुन्छ नि, त्यही मान्छेले चाहिँ बढी लाइक कमेन्ट र सब्सक्राइब गरेर कमेन्ट गरेर हेरेर हुन्छ क्या।
कतिखेर त्यस्तै गीत आउला भन्ने बसिरहेको हुन्छ
हो, पर्खेर वेटमा बसिरहेको हुन्छ त्यो मान्छे। यदि हामीले त्यस्ता गीत आउने बित्तिकै यो गीत हेर्न हुँदैन भनेर माथि सारेर त्यो प्रत्येक एउटा त्यो च्यानललाई चाहिँ ब्लक हान्यौँ भने त्यस्ता गीत चल्दैनन् नि।
बन्द कोठाभित्र, होइन?
त्यो गीत भाइरल बनाउने कसैको पनि छैन।
तर हिम्मत छैन, गर्दैन नि त। बाहिर सामाजिक सञ्जालमा देख्नु त फेरि भद्र होइन, यस्ता गीतहरूले बहिष्कार गर्नुपर्छ, हेर्न हुँदैन भन्छन्, तिनले नि हेर्छन् भन्नु खोज्नु भयो।
मैले भनिसकेँ त, हो, जसले यस्तो गर्नु हुँदैन, यो यस्तो भयो भनेर भन्न हुन्छ नि, अझ तात्पर्य त प्रत्येक व्यक्तिले चाहिँ सेयरसम्म गरेर हुन्छन् कि आफ्नो फेसबुक वालमा पोस्ट गरेर हुन्छन् एकदम हो।
तर नकारात्मक प्रतिक्रिया दिएर सेयर गरे हुन्छन् है फेरि। हजुर।
जब उनीहरूले नै सेयर गरेपछि त उनीहरूको हिम्मत त झन् बढ्थ्यो त। त्यस्ता भिडियो आफ्नो प्रोफाइलमा हाल्ने, आफूले लाइक गर्ने, कमेन्ट गरिदिने, सब्सक्राइब गरिदिने, वा भनिदिएपछि त त्यो गाउने र गराउनेको हिम्मत त झन् बढ्छ। त्यो भएको हुनाले अर्कालाई नगर भन्नुभन्दा पनि पहिला आफूले नगर्दै के हुन्छ भन्ने कुरा हो नि।
दिदीले पक्कै पनि अलिअलि सुन्नुभयो होला, यो बेग बिस्ताराले पोल्यो भनेर यो चिजको गीतको नाममा आएको छ, यो गीतलाई के भन्नुहुन्छ तपाईँ?
मैले
बिस्ताराले पोल्यो, के के कुरा गर्यो गर्यो कालेले बिस्ताराले पोल्यो भन्ने गीत, बोलको गीत।
उनी बहिनीको इन्टरभ्यू हेरेर इन्टरभ्यूबाटै जवाफ दिएको छु। त्यहाँ धेरै मान्छेले मलाई सकारात्मक चाहिँ कमेन्ट फर्काइदिनु भएको छ।
त्यो इन्टरभ्यू हेर्नुभयो तपाईँले?
यदि संस्कारमा मैले भने त्यो गीत विश्वमा सुनेर, विदेशमा सुनेर विदेशीले आहा नेपाल यस्तो राम्रो रहेछ भनेर चाहिँ प्रतिक्रिया दिन नसक्ने गीतहरू किन बनाउनु? त्यस्ता छाडा गीत, छाडापन त जाँड भाङ धतुरो खानेले जतिखेर पनि गाएर हुन्छ नि त, जतिखेर पनि भनिरहेको हुन्छ नि त।
त्यो गेटअप कस्तो लाग्यो दिदीलाई? त्यो
म नै, मलाई केही पनि मन पर्दैन, मलाई मन पर्दैन, मलाई मन पर्दैन।
गेटअप हेर्दै हेर्नु भयो नि तपाईँले?
मैले भने मलाई गाली गर्नुहोस्, पाखे भन्नुहोस्, हुम्लाबाट झरीचे भन्नुहोस्, जुम्लाबाट झरीचे भन्नुहोस्, कालीकोटबाट आइचे भन्नुहोस्, होइन, दुर्गम कि रहेछ भन्नुहोस्, होइन, बाँदरको जमानाको जङ्गली रहेछ भन्नुहोस्, तर मलाई मन पर्दैन छाडा। यदि हाम्रो आमाको कोखको इज्जत र मान सम्मान संस्कार हामीले गरेनौँ भने हाम्रा सन्ततिले के गर्लान्? रीतिरिवाज हाम्रो सन्ततिको पालासम्म पुग्दा चाडबाड रीतिरिवाज के होला? मेरो भनाइ त्यो हो।